त्यहीँनिर ऊ त्यहाँ।
त्यो चेटो अर्को गाई होइन। के भन्दा टिकट काटेपछि त्यो भित्र छिर्नुभन्दा पहिला हामीले स्विमिङ कस्ट्युम लगायो, कस्ट्युमवाला। यता गर्दै होइन, अनि भित्र पुगेपछि त पानी नै पानी हुन्छ होइन, बाहिर जर्नी फिनिस।
अनि होइन?
के?
अनि?
त्यहीँनिर ढल बनाइछ हामीले।
त्यहीँनिर ऊ त्यहाँ।
त्यो चेटो अर्को गाई होइन।
हो, त्यही हो होइन। उयो कस्तो दामी आएको रहेछ सिन।
तपाईँलाई अहिले फोटोमा त लागेको छैन होला, तै पनि रियल लाइफमा चाहिँ दामी आएछ जस्तो लाग्छ कि त्यहाँनिर माउन्ट एभरेस्ट छ।
हो, दामी आइरहेछ ल। मलाई पनि रियलमै दामी आइरहेछ जस्तो फिलिङ भइरहेछ।
घामले गर्दा। घामले गर्दा जस्तो लाग्छ कि त्यहाँ हिमाल छ, माउन्ट एभरेस्ट।
हो। बेलुका पख शीतल शीतल गर्मी छल्नको लागि होइन, बागमतीको किनारमा चाहिँ टक्क यसरी मान्छेहरू हेर्न भिडभाड यस्तो छ। यसरी शीतल गर्मी छल्नको लागि शीतलको लागि चाहिँ बागमतीको किनारमा चाहिँ यसरी यस्तो छ है, मजाले शीतल ताप्ने हो। शीतल खानेको चाहिँ दिनभरिको गर्मी छल्नको लागि चाहिँ टक्क यो छ अवस्था। कस्तो दामी देखिँदो रहेछ सूर्यास्त है। हेर्नु बागमतीको किनारमा टक्क शीतल टाप्नेहरू, म पनि वाकमा एकछिन यस्तो जगिङ गरेरहरू पनि टक्क हिँडिरहनु भएको छ होइन। शीतल खाने चाहिँ बढी छन्। म पनि एउटा भिडियो क्लिक गर्दै चाहिँ आइरहेको छु, कस्तो आएछ तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब त गर्नै पर्छ है। होम बागमतीको भकारी हेर्नु न, हेर्न बेलुका पख साँझ पखको टक्क सूर्य अस्ताउँदै गर्दाको है यो है, कस्तो छ, वा इन्जोय छ नि होइन, रमाइलो छ वातावरण शीतल शीतलमय।